So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। बेलुकाको 5 बजीतिर, 5 बजी छैन गाइजहरू, आज 4:30 भइरहेको छ। अनि सो अहिले चाहिँ म टक्कसँगले होइन मार्केट जाँदैछु होइन। देख्न सक्नुहुन्छ अहिलेको वेदर चाहिँ यस्तो भइरहेको छ हाम्रो ठाउँको चाहिँ गाइजहरू होइन। बेलुका घाम लागिरहेको छ दामी होइन, जाडो जाडो घाम लागे पनि चिसो चिसो भइरहेको छ हाम्रो चाहिँ, किनकि अलिक उचाइमा पर्छ नि त रुमहरू गाइजहरू होइन। अनि सो गाइजहरू च्यानल नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। सो यो च्यानलमा चाहिँ मेरो होइन अब तपाईँहरूलाई थाहा छँदैछ डेली रूपमा इन्फर्मेसन भ्लगहरू अपलोड हुने गर्छ गाइजहरू होइन। सो सबैजनाले माया सपोर्ट गरिदिनु पर्छ क्या बबाल तरिकाले है। सो गाइजहरू म चाहिँ टक्कसँगले सधैँको ठाउँमा आइसकेँ अनि त्यो बाटोमा अलिकति गाडीहरू कुदिरहेको हुन्छ नि त, अनि सो आवाजमा अलिकति डिस्टर्ब आउँछ भनेर गाइजहरू म चाहिँ टक्कसँगले छतमा आइसकेँ, मार्केट गएर पनि आइसकेँ होइन। अनि सो हेरिराख्नु भएको छ यार, कस्तो अलिकति सब्सक्राइब त गरिदिनु न यार होइन। सब्सक्राइब गरेर नोटिफिकेसनलाई होइन टक्क अलमा सेट हानिदिनु, पहिलो नम्बरमा तपाईँकोमा आइहाल्छ मेरो भिडियो गाइजहरू होइन। अनि सो पुरानो भ्युवर्सहरूलाई त अवश्य थाहा छ मेरो यो च्यानलमा चाहिँ अब कस्तो खालको भिडियोहरू भ्लगहरू आउँछ भनेर। सो नयाँ हुने जतिको लागि चाहिँ गाइजहरू होइन, सो मेरो च्यानलमा चाहिँ होइन यस च्यानलमा चाहिँ इन्फर्मेसन भ्लगहरूदेखि लिएर होइन ट्राभलिङ भ्लगहरू अब विभिन्न किसिमको भ्लगहरू आउँछ गाइजहरू होइन। सो अहिले छतबाट नजारा यस्तो देखिरहेको छ क्या, हेर्नु त ल, लुक एट that, दामी भइरहेको छ, यस्तो ब्युटिफुल देखिरहेको छ गाइजहरू। अनि सो गाइजहरू आजको भ्लग भनेको चाहिँ होइन, सो अनि अब हुन्छ नि अब तपाईँहरूलाई मैले अस्ति टिकटकमा पनि भिडियो राखेको थिएँ गाइजहरू होइन। सो एमआरआईको फर्म मैले भनौँ न गभर्मेन्टमा पैसा आयो भनेको थिएँ होइन, त्यसको बारेमा मैले भनेको थिएँ एमआरआईको फर्म कसरी भर्ने त भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो होइन। सो युट्युबमा पनि कमेन्टहरू गरिराख्नु भएको थियो गाइजहरू, एमआरआईको फर्म कसरी भर्ने भन्ने यो तपाईँहरूलाई यो भिडियोमा सिकाइहाल्नु चाहिँ गाइजहरू, स्क्रिन सेयर गरेर ब्रदरले कमेन्ट गर्नुभएको रहेछ कि अब मोरिससमा होइन अब कति महिनाको वर्क पर्मिट दिन्छ कम्पनीले, कति महिनाको निकालिदिन्छ भनेर। सो यहाँनिर चाहिँ अब यस्तो हुन्छ, वर्क पर्मिट अब हाम्रो चाहिँ 3 सालको डाइरेक्ट कन्ट्याक्ट छ, कन्ट्याक्ट पेपरमा चाहिँ वर्क पर्मिटमा चाहिँ 6 महिना मात्रै भ्यालिडिटी लेखेको छ क्या त्यसको गाइजहरू। तपाईँहरूले अब रिन्यू गरिराख्नुपर्छ, कम्पनीहरूलाई भन्नुपर्छ गाइजहरू, कम्पनीहरूले पनि गरिहाल्छ त कतिको त होइन। सो भन्नु पऱ्यो तपाईँहरूले अब हुन्छ नि अब वर्क पर्मिटको अब डेट सकेपछि त गाइजहरू होइन अलिकति गाह्रै हुन्छ नि त, पैसा पठाउनलाई पनि गाह्रै हुन्छ धेरैजनालाई होइन। अब सो अब तपाईँहरूलाई मैले अब पैसाको कुरा आउँदाखेरि अर्को कुरा आइहाल्यो, मनी ट्रान्सफरको भिडियो पनि ल्याउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। सो मनी ट्रान्सफरको भिडियो तपाईँहरूलाई चाहिँ म अहिले चाहिँ किनकि फिलहाल मेरो एकाउन्टमा पैसा छैन नि त गाइजहरू, किनकि $100 हुनुपर्छ नि त गाइजहरू मोरिससको एकाउन्टमा, अनि मात्र हाल्न मिल्छ गाइजहरू। अहिले $100 छैन मेरोमा गाइजहरू। तपाईँहरूको जब अब हुन्छ नि अब मेरो अकाउन्टमा पैसा आएपछि तपाईँहरूलाई म अवश्य सिकाइहाल्छु गाइजहरू। अस्ति चाहिँ मैले बस ट्राई मात्र गरेको थिएँ कि होइन गाइजहरू, पैसा जान्छ जाँदैन भनेर, तर तपाईँहरूले रुममै बसी बसी होइन सो 2 मिनटभित्रमा पैसा नेपाल पठाउन सक्नुहुन्छ, त्यो पनि आफ्नै अकाउन्टमा गाइजहरू होइन। सो त्यो तरिका पनि तपाईँहरूलाई मैले भनिहाल्ने छु गाइजहरू होइन। सो है त ल अब त्यही हो गाइजहरू। अब यहाँनिर चाहिँ होइन अब कम्पनीले अब हुन्छ नि अब कतिको 6 महिनाको हुन्छ, हाम्रो चाहिँ 6 महिनाको छ, अरूको चाहिँ कतिको छ थाहा छैन गाइजहरू होइन। सो डाइरेक्ट 3 वर्षको कन्ट्याक्ट हो, हाम्रो चाहिँ 6 महिनाको हुन्छ है त गाइजहरू। एमआरआईको फर्म भर्नलाई चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्नुहुन्छ नि गाइजहरू, तपाईँलाई मेन चाहिने भनेको होइन सो ब्याङ्क एकाउन्ट हो, ब्याङ्क डिटेल चाहिन्छ गाइजहरू। तपाईँहरूलाई मोरिससमा एउटा जुनै ब्याङ्कको भए पनि हुनु पऱ्यो गाइजहरू होइन। सो एप्सा भए पनि होइन, एमसिबी भए पनि होइन, अब जुनै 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 भए पनि हुनु पऱ्यो गाइजहरू। अनि तपाईँहरूलाई अर्को चाहिने भनेको रेसिडेन्ट पर्मिटमा हुन्छ, नम्बर हुन्छ गाइजहरू, त्यो नम्बर पनि चाहिन्छ तपाईँहरूको गाइजहरू। यति भएपछि तपाईँहरूले फर्म आरामले भर्न सक्नुहुन्छ गाइजहरू होइन। अनि सो अब यो पैसा चाहिँ गभर्मेन्टमा आउने पैसा चाहिँ आउँछ आउँदैन थाहा छैन गाइजहरू होइन। सो तर पनि तपाईँहरूले भरिराख्नु होला, अब भोलि दिन के अपडेट गर्छ गर्दैन होइन। सो गरेन भने ठिकै छ, गऱ्यो भने हाम्रै लागि हो गाइजहरू। यसो 1500 2000 भए पनि आफ्नो पकेट खर्च हुन्छ नि त गाइजहरू। सो सबैजनाले होइन अनि भर्नु होला गाइजहरू होइन।
सो गाइजहरू तपाईँहरूलाई मैले स्क्रिन सेयर गरिदिइसकेको छु होइन। सो तपाईँहरूले फर्स्ट अफ अल जाने भनेको क्रोममा गए पनि भयो, गुगलमा गए पनि भयो होइन। गुगलमा गएर तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ। यहाँ गएर के सर्च गर्ने भन्दा होइन MRACSG allowance भन्ने सर्च गर्ने, यहाँ आइहाल्छ होइन। सो यहाँ टच गर्नु होला। तपाईँहरूले यहाँनिर सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ, सेकेन्ड नम्बरमा टक्क यहाँनिर टच गर्नु होला। सो गाइजहरू अनि यस्तो खालको इन्टरफेस आउँछ होइन। अनि यस्तो खालको इन्टरफेस आएपछि तपाईँले यहाँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ लेखेको छ आइडेन्टिफिकेसन टाइम भनेको छ। सो तपाईँले यहाँ टच गर्नु होला। यहाँनिर लेखेको छ होइन नेसनल आइडेन्टिटी कार्ड भन्ने चाहिँ यो चाहिँ मोरिसियनहरूको लागि हो, हामी भनेको नन सिटिजन आइडेन्टिटी कार्ड हो होइन। सो यहाँनिर टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईँहरूले यहाँनिर non citizen identity card number भनेको छ होइन। यहाँ तपाईँहरूले जुन नम्बर हाल्नुपर्ने हुन्छ त्यो नम्बर चाहिँ भनेको तपाईँहरूको रेसिडेन्ट पर्मिटमा हुन्छ। रेसिडेन्ट पर्मिटको नम्बर तपाईँहरूले यहाँनिर फिलअप गर्नु होला होइन। सो म त्यो नम्बर फिलअप गर्दैछु, तपाईँहरू पनि यसरी नै गर्नु होला। नम्बर फिलअप भइसकेको छ गाइजहरू होइन। सो एकचोटि मजाले चेक गर्नु होला। अनि तपाईँहरू यहाँ सेकेन्ड नम्बरमा जाने, फेरि मोबाइल नम्बरमा टच गर्ने होइन। यहाँनिर चाहिँ तपाईँहरूको यहाँ मोरिसनमा भएको मोबाइल नम्बर हाल्नु होला गाइजहरू, मोबाइल नम्बर हाल्नु होला। म मोबाइल नम्बर हाल्छु। सो मोबाइल नम्बर पनि भइसकेको छ गाइजहरू। सो तपाईँहरूले यहाँनिर भनेको देख्न सक्नुहुन्छ। यहाँनिर अर्को तपाईँहरूले यहाँनिर अर्को लास्टकोमा फर्म लास्टमा देख्नुहुन्छ। यहाँ लास्टमा भनेको चाहिँ तपाईँहरूले 6 + 1 जोड्नुपर्ने हुन्छ। यहाँनिर कति हो त 6 + 1 जोड्दा होइन, त्यति तपाईँले एन्सर दिनु होला होइन। 7 होइन, 6 + 1 7 हुन्छ, मैले 7 लेखिदिएको छु। तपाईँहरूको के कति देखाउँछ होइन। सो सेन्ड ओटिपी भनेको छ, एकछिन वेट गर्नु होला गाइजहरू। तपाईँको अब जुन अघिको नम्बर हालेको थिएँ त्यो नम्बरमा तपाईँको ओटिपी जान्छ, त्यो नम्बरको ओटिपी चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। सो गाइजहरू ओटिपी आइसकेको छ, तपाईँहरूले ओटिपी यहाँनिर हाल्नु होला होइन। त्यो ओटिपी चाहिँ तपाईँले यहाँ हाल्नु होला। ओटिपी हाले पछाडि तपाईँहरूले कन्टिन्यूमा टच गर्नु होला। सो यस्तो खालको इन्टरफेस आउँछ गाइजहरू। अनि सो तपाईँहरूले यहाँनिर भनेको अब होइन ब्याङ्क डिटेलहरू हाल्नुपर्ने हुन्छ होइन। सो यहाँनिर ब्याङ्क डिटेल भनेको तपाईँहरूको कुन ब्याङ्क छ होइन, त्यो ब्याङ्कको डिटेलहरू हाल्नुपर्ने हुन्छ होइन गाइजहरू। ब्याङ्क डिटेलमा जाउँ। सो यहाँ आइसकेको छ गाइजहरू होइन। सो तपाईँहरूलाई अघि भरेको फर्मको डिटेल पनि यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ होइन। सबै आइसकेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ। अब फिक्स फोन नम्बर भनेको छ होइन। यहाँनिर चाहिँ भनेको तपाईँले अहिलेको जुन नम्बर हाल्नुहुन्छ त्यो नम्बर हालिदिन सक्नुहुन्छ होइन। नम्बर हालिसकेको छ गाइजहरू। यहाँनिर तपाईँले इमेल हाल्नुपर्ने हुन्छ होइन, इमेल पनि हालिदिनु होला। यति गरिसकेपछि तपाईँले यहाँ इमेल एड गर्नु होला साथीहरू होइन। सो इमेल एड गर्दैछु म चाहिँ। इमेल एड भइसकेको छ अनि स्क्रोल डाउन गर्नु होला होइन। यहाँनिर भनेको तपाईँहरूको होइन ब्याङ्क अफ नेम भनेको छ, तपाईँहरूको कुन ब्याङ्कमा मोरिससमा खाता छ त त्यो ब्याङ्कको लिङ्क गर्नु होला गाइजहरू होइन। सो हाम्रो चाहिँ भनेको एमसिबी हो होइन। सो एमसिबी सेलेक्ट गर्छु, एमसिबी भयो। अनि यहाँ तपाईँहरूको भनेको अकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ होइन। सो अकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ, म अकाउन्ट नम्बर फिलअप गर्दैछु। ब्याङ्क एकाउन्ट फिलअप भइसकेको छ गाइजहरू होइन। सो तपाईँले स्क्रोल डाउन गर्नु होला। यहाँनिर अकाउन्ट होल्डर नेम भनेको छ होइन, यहाँ आइहालेको छ तपाईँहरूको। यहाँनिर टिक गर्नु होला अनि सबमिटमा यहाँ सबमिट हानिदिनु होला। यति गरेपछि तपाईँहरूको एकछिन समय लाग्छ। सो गाइजहरू तपाईँको 2 मिनट होल्ड गरेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ होइन। सो यहाँनिर thank you for using the भनेर आइसकेको छ तपाईँहरूको होइन। सो तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ होइन। यति गरेपछि तपाईँहरूको यहाँ मोबाइलमा पनि मेसेज आउँछ होइन। सो यो चाहिँ मैले दाईको भरिदिएको हो होइन। अनि सो यो मोबाइलमा पनि मेसेज आइसकेको छ गाइजहरू होइन। जिमेल अघि जिमेल हालेको जिमेलमा पनि आइसकेको छ, एमआरएको सोसियल भनेर आइसकेको छ, सिएसडीको होइन। तपाईँहरूको एक्टिभ भई सबमिट भइसकेको छ गाइजहरू। तपाईँहरूले चाहिँ अब आज होइन सक्कसँगले आज भनेको कति तारिक हो त अब यहाँको होइन, आज भनेको लगभग कति तारिक हो आज 31 तारिक हो। तपाईँहरूको अर्को महिनाको 31 तारिक थाहा भइहाल्छ तपाईँहरूको आउँछ आउँदैन भनेर गाइजहरू होइन। सो यही नै हो तरिका भनेको, तपाईँहरूले यसरी भर्न सक्नुहुनेछ होइन।
भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? सो भिडियो राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। सबैजना मोरिससमा हुने जति पनि छ नेपाली दाजुभाइहरूलाई सो सेयर गर्न नबिर्सिनु होला गाइजहरू है त।